बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते दुई दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गऱ्यौँ र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ। हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ, बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। दोस्रो, त्यसले उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने प्रष्ट भएको छ, समाज आफै पनि प्रष्ट भएको छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ गाली गलौजले देश बन्ने भए। एक जमाना थियो बाबुराम भट्टराईजीहरू, प्रचण्डजीहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भएको हो। गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि पौने एक प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ। होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने म यहाँलाई फेरि पनि प्रश्न पारौँ। उहाँले उठाउनुभएका चार पाँचवटा कुराहरू, खास गरी प्रतिनिधि सभा किन विघटन गरेको, नेकपा किन विभाजन गरेको आदि इत्यादि कुरा, यो विषयलाई त मुख्य मुद्दा बनाएर त्यति बेलाको 6 राजनीतिक दलहरूले चुनावमा गठबन्धन गरेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष यो देशको चाहिँ समस्याको मुख्य कारक उनीहरू हुन् भनेर गएको चुनावको त मुख्य मुद्दा नै त्यही थियो नि त। तर जनताले पत्याए। प्रतिनिधि सभा विघटन अथवा अरू जे जति घटनाक्रमहरू विकसित भएका थिए ती सबै न्यारेटिभ निर्माण गर्दाखेरि पनि नेकपा एमाले त जनताको रोजाइको पहिलो पार्टी हो नि त। त्यस कारणले इतिहासले प्रमाणित गरिसकेका, जनस्तरबाट खण्डन भइसकेका कुराहरूमा त्यसरी गइरहनु पर्ने, कुन चिजलाई कति महत्त्व दिने भन्ने पनि हुन्छ। र दोस्रो कुरा चाहिँ हामी गाली गलौजको प्रतिस्पर्धामा छैनौँ, हामी देश बनाउने अभियानमा रचनात्मक कामको प्रतिस्पर्धामा छौँ। अब गाली गलौज जसले जे आफूभित्र जे छ त्यही भन्ने हो, त्यस्तो कुरामा प्रतिस्पर्धा गरेर नेकपा एमालेलाई बस्ने समय पनि छैन र त्यस्तो कुरालाई हामीले धेरै महत्त्व दिनु जरुरी पनि ठान्दैनौँ।